होइन। साँच्चीकै षड्यन्त्रकारीहरूले जति नै जाल जेल बुन्यो, जसै जे गरे पनि अब चाहिँ न्यायालय नमर्दाखेरि चाहिँ होइन एउटा न्याय चाहिँ पाउँदो रहेछ भन्ने कुरा चाहिँ आज उच्च अदालतले यो बताएको छ। सो त्यसले गर्दाखेरि एकदम आशा विश्वास गरेको छ।
आशा विश्वास जागेको छ।
एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म न्यायालयलाई चाहिँ एकदमै गृहमन्त्री रवि लामिछाने सरकारलाई पनि धन्यवाद म दिन चाहन्छु होइन।
सरकारलाई पनि
के गरेन कसो गरेन भनेर धेरै हिजो गृहमन्त्रीलाई हिजो धेरैजनाले हात धोएर लागिरहेछ, युवाहरूले पनि हात धोएर लागिरहेको थियो। मलाई पनि एक किसिमको एउटा काम गर्ने मान्छे गएको छ, अलिकति टाइम लिनु टाइम लाग्छ होला भनेर चाहिँ मैले सोचेको थिएँ, भनेको थिएँ होइन। त्यसले गर्दाखेरि सुन्नै तयार भएन, यहाँ कहिले पनि सुन्नै तयार भएन। उहाँकै कार्यकालमा आज सन्दीप लामिछाने जस्तो एउटा सपुतले चाहिँ यो देशबाट न्याय पाएको छ होइन। विश्व प्रसिद्ध खेलाडीले चाहिँ आज न्याय पाएको छ होइन। र हामी यति धेरै खुसी छौँ होइन। र यो चाहिँ हामी गृहमन्त्री लगायत यो देशमा न्यायालय होइन सबैलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद नमन गर्न चाहन्छु म चाहिँ।
यो सन्दीपको वकिललाई चाहिँ के भन्न चाहनु?
सन्दीपको वकिललाई त धेरै धेरै धन्यवाद होइन। उहाँले चाहिँ यसरी जस्टिफाई गरेर आज सबै कुरा गरेर यत्रो लागेको रहेछ होइन। ताना बाना जे होस् जिल्ला अदालतदेखि हारेर आएको केस यो अलिकति मलाई त 20को 19 जस्तो लाग्दैन थियो। म आफैले पनि इन्टरभ्यूहरू दिइराखेको थिएँ धेरै होइन। यो चाहिँ सर्वोच्च जुन न्यायालयबाट चाहिँ जुन खालको चाहिँ एउटा डिसिजन आउँछ, एउटा फैसला आउँछ, त्यो फैसलालाई कुरेर बस्नुपर्छ। तैपनि मसँग चाहिँ एक किसिमको आश चाहिँ मरेको थियो मलाई, किनभने हजुर म होइन मैले त
तपाईँले के सोच्नु भएको थियो पहिला, सन्दीपले न्याय पाउँछन् नै भनेर आउनु भएको थियो कि?
म चाहिँ मैले साँच्चीकै मुटुमा हात राखेर चाहिँ मैले बोल्दाखेरि चाहिँ साँच्चीकै म 80% चाहिँ कन्फिडेन्ट थिएन, 20% मात्रै न्याय पाउँछ कि भन्नेमा मलाई लागेको थियो। जिल्लाले एउटा सदर गरेको कुरा उच्चबाट पनि साँच्चीकै त्यसैलाई सदर गरिदिन्छ कि भन्ने मलाई डर चाहिँ एकदम म्याक्सिमम् लागेको थियो। तर नजानेको कुरा बोलेर पनि काम छैन। तर आज यो अनएक्सपेक्टेड यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै अनएक्सपेक्टेड नै हो र म जस्तै अरू धेरै युवा साथीहरूलाई पनि अनएक्सपेक्टेड लागेको रहेछ। यो देशमा साँच्चीकै न्याय मरेको रहेनछ, कानुन रहेछ होइन। अब हामी जस्तो युवाहरू साँच्ची अब केही गर्नु सक्छौँ भन्नेमा एउटा छुट्टै खालको जोस र जाँगर चाहिँ मलाई यतिखेर आएको छ है।
अब न्यायालयलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ र यो सम्पूर्ण खुसियाली भइरहेछ?
एउटा साँच्चीकै मैले अब साँच्चीकै सन्दीप लामिछानेले यसरी चाहिँ तपाईँको यो न्यायालयबाट चाहिँ सफाइ पाइसकेको भनिसकेपछि सन्दीप लामिछाने चाहिँ निट एन्ड क्लिन भएर निस्किसकेको हो भन्ने कुरा चाहिँ प्रुफ भइसकेको छ होइन।
बेला अदालत बाहिर सन्दीपलाई बाहिर लिएर आउनको निम्ति बाटो तयार गरिरहेको अवस्था छ। हामी तपाईँलाई लाइभमा यहाँबाट देखाइरहेका छौँ। जे हुन्छ त्यो हामी देखाउनेछौँ। सन्दीपलाई बिस्तारै यहाँबाट ल्याउने अवस्थामा छौँ हामी।
जहाँ भन्यो त्यही मान्छन् अब त। ल अहिले पछाडि गइदिउँ ल, अहिले त उहाँले जे भन्यो त्यही मान्नुपर्छ अब हामी।
अवस्थामा छ सन्दीपलाई लिएर आउनको
अब सम्भवतः सरोज घिमिरे सरले सम्बोधन गर्नुहुनेछ मिडियालाई, मिडियाकर्मी साथीहरू।
सरोज सर र सन्दीपले एकैचोटि सम्बोधन गर्नु।
सर हामी छुँदैनौँ सर, हामी छुँदैनौँ। ए सर तपाईँ यत्रो भइसक्यो, अब फैसलाको दिन पनि तपाईँ। दर्शकवृन्द, सन्दीप लामिछाने पनि सम्भवतः माहौलमा यो केही समर्थकहरूलाई सम्बोधन गर्न आउनुहुनेछ। आशा गरौँ उहाँको सम्बोधन पनि हुनेछ, तर यथायकीन रूपमा अहिले भन्न सकिँदैन। यद्यपि सरोज घिमिरेले भने सम्बोधन गर्ने जानकारी हामीले पाएका छौँ। सरोज घिमिरे लगायतका 7 जनाको टोलीले सन्दीप लामिछानेको यो मुद्दालाई यहाँसम्म निचोडसम्म पुर्याउनु भएको छ। समर्थकहरू यहाँ छन्।
ए Sandeep is back, the king is back, the king is back.
King is back. Sir तपाईँ नै भनिदिनुहोस् ल, तपाईँको हामी खिच्छौँ सर, अनि हामीलाई खिच्न दिनु न त, तपाईँले नखिच्न नि हुने, हामीलाई पनि खिच्न नदिने क्या। ल ल अब सरलाई बोलाउँ, सरलाई बोलाउँ, सरलाई बोलाइदिनु, बढी भयो,
तपाईँहरूको ऊ नै मिलेको छैन।
मिलिसक्यो सर।
उहाँ आएर यहाँ बस्नुहुन्छ, यहाँ गाडी जाम हुन्छ। तपाईँले मैले भनेको यतापट्टि साइडमा सर्नु, त्यहाँ बसेपछि सहज हुन्छ।
ल अलिकति पछाडि साथीहरू, अलिक पछाडि सर्दिउँ। ल ल okay okay, done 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 done.
सहज भएपछि अब त्यहाँ आएपछि यता बाटो पनि छिर्केन, टनल्लले खिच्नु।
ल ओके ओके साथीहरू अलि पछाडि पछाडि सर्दिउँ न।
ए अलि पछाडि पछाडि सर्दिउँ न है।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, मिडिया कर्मी साथीहरूको बाक्लो उपस्थिति छ, जसले गर्दाखेरि हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँहरूले यो लाइभलाई सक्दो सेयर गरिदिनुहोस्। अब सन्दीप लामिछाने सम्भवतः आउनुहुन्छ या त फेरि सन्दीप लामिछानेका पक्षका वकिल टिम लिडर सरोज घिमिरे आउनुहुनेछ। लोकतन्त्र टाइम्सबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। करिब 12,000 दर्शकले एकसाथ हेरिराख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला र यो जितको बिगुल छ विश्वभरि फैलाइदिनुहोस्। अब दर्शकवृन्द सम्भवतः केही समयमा
दर्शकवृन्द, यति बेला यहाँनिर सन्दीप लामिछानेका वकिल सरोज कृष्ण घिमिरे यति बेला यो भिडलाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ। विशेष गरी सन्दीप लामिछानेको निम्ति लामो समयदेखि शुभेच्छा राखिराख्नु भएको, उनको रिहाईको निम्ति कामना र प्रार्थना गरिराख्नुभएकाहरूको निम्ति सम्बोधन गर्नको निम्ति यति बेला सन्दीप लामिछानेका वकिल सरोज कृष्ण घिमिरे यहाँ आउँदै हुनुहुन्छ।
दर्शकवृन्द अबको केही समयमा सन्दीप लामिछाने लगायतका ओके ओके यति बेला हामीसँग करिब
ए यस्तो नगराउन यार,
बोलाइदिनुहोस् न सर, भयो कि अब यो
होइन, अहिले त श्रीमान मात्रै जाने हो।
ल सरोज सर आउनुहुन्छ, सरोज कि श्रीमान सन्दीप लामिछाने। ओके दर्शकवृन्द तपाईँहरूको लागि खुसी खबर, सन्दीप लामिछाने आउँदै हुनुहुन्छ। लाइभलाई सक्दो सेयर गरिदिनुहोस्, ग्रुप ग्रुपमा हालिदिनुहोस्। सन्दीप लामिछाने दर्शकवृन्द, सन्दीप लामिछाने आउँदै हुनुहुन्छ सम्बोधन गर्नको लागि।
पत्रकारै सबैभित्र चिल्ला त भइसक्यो।
हजुर, थोरै ढकाल्नु न।
सन्दीप लामिछानेको आगमन हुँदैछ अबको केही मिनटमा, केही क्षणमा सन्दीप लामिछाने आउनुहुनेछ।
कस्तो यार, पछाडि भएकोहरू सबै अगाडि गइसक्यो। ए यार, आफ्नो आफ्नो ठाउँमा मर्यादित भएर बसौँ न।
हामीलाई करिब 15,000ले हेर्दै हुनुहुन्छ एकसाथ। लोकतन्त्र टाइम्स मार्फत हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। साथमा छु म प्रिन्स मिश्र। दर्शकवृन्द सक्दो यो लाइभलाई आज विश्वव्यापी बनाउने जिम्मा तपाईँहरूको, किनकि विश्वकपमा समावेश हुँदैछन् सन्दीप लामिछाने। करिब करिब 16,000 सन्दीप लामिछानेले विश्वकप खेल्लान् नखेल्लान् त्यसको निर्णय भने क्यानले गर्नेछन्। क्यानको आधिकारिक निर्णय के आउँछ त्यसमा भर पर्नेछ।
क्यानको साटो बुझ्लो गइसक्यो।
अहिले हामी उच्च अदालतलाई
आज ढोकै छैन त्यहाँ। यहाँको अलिकति उ गर्न साम्य गर्न खोजे।